देखाउनु, हात देखाउनु। कहाँबाट आउनु भएको? कलङ्कीबाट। डाक्टरबाट जानु भएन? यो खुट्टा देखाउनुस्। ओ my God, oh my God. चिलाउँछ, पोल्ने चिलाउने। कहिलेबाट यस्तो भएको? 2 वर्ष। हस्पिटल गएन, निको भएन। यहाँ चाहिँ कसले देखाएर आउनु भएको? तपाईँहरू हो? के नाम हो? डोलमा। तपाईँको? छिमेकी। उहाँको परिवारहरू को को हुनुहुन्छ? कोही छैन? कोही छैन नभन्नु। सामाजिक सञ्जाल। आमा बुढी छ, उहाँकै मुखबाट सुन्न चाहन्छु। तपाईँको को को हुनुहुन्छ? मम्मी, दिदी, दाई। कतिको माया गर्नुहुन्छ? हजुर, स्थिति त्यस्तो नाजुक छ, दुःख पायो, यो जिन्दगीमा सुख पाएन। त्यो कोट्याएर किन फालिराख्नु भएको छ त? हातले चिलाएर कोट्याइराख्नु पर्ने हुन्छ? तपाईँलाई विश्वास छ यहाँ निको हुन्छ भनेर? विश्वास छ? यत्रो वर्षदेखि किन यसरी बस्नुभयो त? आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा उपचार गर्न सकिएन। गरिबीपन के कस्तो लाग्छ तपाईँलाई? जिन्दगीमा गरिब हुनु के रहेछ? बाँच्न मन लाग्छ? लाग्दैन। हारिसक्यो जिन्दगीले। तपाईँ हिँड्न नि सक्नुहुन्न, खुट्टा चल्दैन,
उहाँको टोयलेट के भन्छ, दिसा पिसाबै अब बेडमै हो।
दिसा पिसाब पनि बेडमै। यो जिन्दगीसँग हारियो, अब बाँच्न मन छैन, मर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर कोही बचाउने मान्छे छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ। कोही मेरो लागि भगवान बनेर बसेका कोही छ जस्तो लाग्छ? भन्नुहुन्छ, दुश्मनलाई पनि नहोस् है यस्तो त। यो पीडा, यो दर्दले सहर बस्दाखेरि ए भगवान कुन जुनीको पाप जस्तो लाग्छ? कसैले गरेको पापको चाहिँ मैले चाहिँ भोग्न परिरहेको जस्तो लाग्छ होला है। के गर्नुहुन्थ्यो पहिला तपाईँ? हाउस काम गर्नुहुन्थ्यो।
हाउस वाइफ उहाँ चाहिँ घरमै बसेर घरेलु अब खानासाना पकाउने गर्ने मात्रै।
जब तपाईँलाई यो रोग चाहिँ कति वर्षबाट लाग्यो? यो प्रश्न म प्रकाश भुजेल, मलाई चिन्नुहुन्छ? कसरी चिन्नुहुन्छ? सामाजिक सञ्जाल हेर्नुहुन्छ? र तपाईँ अहिले आउनुभएछ, म त अब केही दिन पछाडि विदेश जाँदैछु र मेरो उपचार तपाईँले पाउनुहुन्छ र तपाईँले यो चाहिँ अर्को महिना र अर्को दिन आउँदा तपाईँले यो स्थिति र अर्कोचोटि आउँदाको स्थिति धेरै तपाईँले चेन्ज देख्नुहुन्छ, किनकि मैले यो रोगको उपचार पनि गरिराखेको छु। तपाईँ मात्र होइन, तपाईँभन्दा दर्दनाक पीडा भएका उहाँले चाहिँ रगतै छरछरी रगतै बगाउँदै आउनु भएको थियो, निको भएर जानुभयो भने अब तपाईँ कति भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँ भित्रै हो। यहाँका भगवानले कतिको तपाईँलाई एक्सेप्ट र तपाईँले गरेका ती काम कार्य, तपाईँले पाएको पीडा कति चाँडो निको हुन्छ, त्यो तपाईँको भागको कुरा है। त्यो छैठौँ दिनमा लेखेको भागको कुरा। नाम के हो? शोभा मानन्धर। कति वर्ष हुनुभयो? 34। ल, आजबाट तपाईँ आज कति कति हो? 31 गते सोमबार हो। आज 31 गते सोमबार, यो के महिना हो? वैशाख। यो वैशाख 31 गते सोमबारको दिन तपाईँ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रभित्र हुनुहुन्छ। यहाँ साक्षी चाहिँ यतिजना हुनुहुन्छ, म एक्लै छैन। यहाँ झाँक्री हुनुहुन्छ, पत्रकारहरू पनि हुनुहुन्छ। यहाँ पत्रकार यता हुनुहुन्छ, यता हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ यो भिडियोलाई हेरेर बसिराख्नु भएको छ। र अब आउने 3 हप्तापछि, 1 महिना 7 दिन पछाडि म त विदेश जाउँला, यहाँनिर चाहिँ सेवा दिइराख्नु हुने झाँक्रीहरू हुनुहुन्छ। तपाईँले चेन्ज चाहिँ तपाईँको 2 हप्तामा हुनु पर्यो। हामीले फुकेर दिएको चिज लगाएपछि, खाएपछि तपाईँले अब खुट्टा नि चल्दैन, चलाउनुहोस्, खुट्टा चलाउनुहोस्, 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 ल्याउनुहोस्, अझै माथि ल्याउनुहोस्, ल्याउनु, बल गर्नु। जति तपाईँले बल गर्नुहुन्छ जति आस्था राखेर आउनु भएको छ त्यो आस्थाले उठाउँछ यहाँ चाहिँ है। उठाउनुहोस्, औँला चलाउनुहोस्, औँला चलाउनुहोस्, हात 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 चल्छ, माथि जान्छ, माथि लानुस्, हात माथि लानुस्, लानुस्, लानुस्। अहिले तपाईँको स्थिति यहाँसम्मको छ। यस्तो गर्नु त चल्छ, चल्छ। आँखा देख्नु भएको छ मलाई, कान सुन्नु भएको छ। तपाईँ एकचोटि उठ्ने प्रयास गर्नु त कतिको सक्नु हुँदो रहेछ, गर्नुहोस्, सक्नुहुन्छ? एकचोटि उठ्ने प्रयास कतिसम्म गर्न सक्नुहुन्छ? पछाडि समात्नुहोस् त त्यसलाई चाहिँ त्यो भाँडो। ल तपाईँले एकछिन एकछिन है, ल उठ्ने प्रयास गर्नुहोस्, तपाईँ कति सक्नुहुन्छ है, उठ्ने प्रयास गर्नुहोस्, अगाडि रेडी भएर बस्ने। सक्नुहुन्छ? सक्नुहुन्छ? नछुनु, तपाईँले नछुनु, तपाईँले नछुनु है। उहाँले कतिसम्म गर्न सक्नुहुन्छ भन्ने मात्र हो प्रयास। जय भोलेनाथ, गोरखनाथ देखा दे बा आफ्ना कमाल। ओम नमो नारायण भगवान विष्णु। यति हो, यति हो। ल आज यतिसम्म है। अब तपाईँ अहिले उपचार गरेपछि एकछिन पछि हेर्छौँ हामी, अनि त्यहाँपछि 3 हप्तासम्म हेर्छौँ है। अनि तपाईँको यो भएको यस्तो यो हातको यो देखाउनुहोस्, यो देखाउनुहोस्, अलिकति माथि लानुहोस् कपडालाई। यो पुरै ज्यानमा यस्तै हो, टाउकोमा पनि छ, टाउकोमा देखाउनुहोस्। कपाल झर्या छ। ओ my God, oh my God.
खोलिदिनु खोलिदिनु खोलिदिनु।
यो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रबाट यो दृश्य देखाइरहेका छौँ, उहाँको परिस्थितिहरू देखाइरहेका छौँ र उहाँको कपालभित्र पनि यस्तो भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रोग र कसैलाई पनि नलागोस् र यदि तपाईँहरूलाई यस्तो रोग दिखुन यदि तपाईँहरूलाई यो सरुवा रोग होइन, यो सरुवा रोग चाहिँ होइन है, यदि कुरामा चाहिँ ढुक्क हुनु होला। उपचारलाई अगाडि बढाइदेऊ त। नौनी घिउ किनेर ल्याएर आउनुहोस्। कसले लिएर आउनुहुन्छ? दुध डेरीबाट। ल हाम्रो भाइहरूले गइदिन्छ, नभए पैसा दिएर पठाउनुहोस्, नौनी घिउ ल्याएर आउनुहोस्। यदि छैन भने पनि हामी ल्याइदिन्छौँ, पैसा छैन जाऊ 1.5 किलो नौनी घिउ किनेर लिएर आउनुहोस् है, प्योर नौनी घिउ है, 1.5 किलो है। पैसा छैन, पैसा बिना यो काठमाडौँमा उपचार गरिदिन्छ जस्तो लाग्छ? लाग्दैन। तर प्रकाश मानव सेवाले चाहिँ तपाईँहरू जस्तै दिनदुखीको लागि सहारा नै प्रकाश मानव सेवा है। तपाईँहरूको आशीर्वाद लागेको छ, म पनि अमेरिका जान पाउन लागेको छु है, तपाईँहरूकै आशीर्वाद हो। मैले दिनदुखी अस्वस्थ अपङ्गता भएका साथीहरूलाई नै उपचार गरेर आज भगवानले पनि मलाई त्यस्तै बाटो देखाइदिनु भएको छ। टेक्दाई हजुरले हिजोको त्यो ठाउँबाट त्यो ठाउँ त्यो मागेर उता पठाइदिनु भएन? हिजो त्यो हामी गयौँ नि, हामीलाई लोगो मागेको ठाउँ,
ए आज भ्याउने भएन त।
फोन गर्नु न, हालिदिन्छ अनि त्यता हालिदिइहाल्नु न।